अब मैले केपी शर्मा ओलीजीको 2025 इस्वी सम्वत 2025 को अन्तिमसम्म डिसेम्बरसम्मको जुन अवस्था रहन्छ त्यो अवस्थासम्म केपी शर्मा ओलीको स्टार मजबुत छ, उहाँको चाहिँ ऊ छ। र यो मङ्सिरसम्ममा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ, एउटा समानुपातिक समाप्त हुन्छ, प्रत्यक्ष निर्वाचनको प्रणाली लागू हुन्छ। दोस्रो चिज, यहाँ हिन्दू राष्ट्र यिनले आज होस् भोलि होस् समयमा चेतना खुलोस्, गर्नै पर्छ, स्पेस पाउँछ, पाउनुपर्छ र कोर्स अगाडि बढ्छ। हिन्दू राष्ट्रको कोर्स एजेन्डा, हिन्दू राष्ट्र कसैको लागि, हिन्दू विश्वमा एकमात्र कुनै पनि नराम्रै चिजलाई पनि ब्रान्डेड गर्नु पायो भने संसारमा कीर्ति कायम गर्छ नि, होइन? विश्वको एकमात्र हिन्दू राष्ट्र बन्दाखेरि कसको बाउको यहाँ के नोक्सान भएको थियो? एउटा ब्रान्ड थियो नि संसारमा, संसारमा चिनाउने एउटा आइडेन्टिटी थियो, हाम्रो अलग आइडेन्टिटी थियो। विश्वको एकमात्र हिन्दू राष्ट्रको नागरिक भनेर चिनिन सकिन्थ्यो। त्यो छ नि, हो त्यो देशको नागरिक हुँ म भनेर दुनियाँ सामुन्ने हामी उपस्थित हुन्, त्यो समाप्त भयो। अनि अब त्यसलाई फेरि हामीले रिस्टोर गर्न आवश्यक छ। त्यसले गर्दा हिन्दू राष्ट्रले यहाँनिर कोर्स अगाडि बढ्छ। त्यसपछि गएर प्रदेश खारिज नगरिकन सुखै छैन। यहाँ भारदार भर्ती गर्ने अड्डा मात्रै बनेको छ, कार्यकर्ता भर्ती गर्ने। यहाँ प्रदेशको तपाईँले जतिखेर प्रदेशीय संरचना तयार भयो त्यहाँदेखिको चुनावलाई तपाईँले हेर्नुभयो भने अहिलेसम्म ल पोहोरको यही गएको मङ्सिरको चुनावदेखि अहिलेसम्म यिनीहरूको नेताहरूको र कार्यकर्ताको काम के भएको छ? सरकार बनाउने र टुटाउने भन्दा अरू केही छ? केही पनि छैन। अनि दर्जा कहाँ दिएको छ? 15 दिन गृहमन्त्री भयो, उसलाई आजीवन गृहमन्त्रीको सेवा र सुविधा त्यहाँ दिएको छ। अर्थमन्त्री भयो, उसले मन्त्रीको सुविधा पाएको छ। 15-15 दिनमा चेन्ज गरेको छ। राज्यको ढुकुटी सिद्धिएको छैन त्यहाँनिर। अनि हाम्रो अर्थतन्त्र कहाँ छ? यसको ओरिजिनेसन कहाँ छ? अबको समय मैले त भनेको थिएँ प्रचण्डजीको अधोगति अथवा पतनको मार्ग राजनीतिमा त्यो त ऊ भएन, उहाँको अब डाउनलाइन नै हो, रविजीको डाउनलाइन हो। मैले यो ठोकेर बोलेको छु कस्तो छ समय भनेर। नयाँ सालको हजुरले भिडियो निकालेर हेर्नुभयो भने उहाँको चाहे जति तिग्डम गरे पनि अब उहाँहरूको पतन हो। मैले यो कुरो भनेको छु। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, अवश्यमेव भोक्तव्यम हो, भोग्नै पर्छ। अनि छिटो ढिलो चाँडो आफूले गरेका कर्मका उयोहरू त भोग्नुपर्छ, उनीहरूले नै भोग्नुपर्छ। यी दुधले धोएका कोही पनि छैनन्, यी सबै पूर्व ठग र पश्चिम ठग मिलेर यो देशलाई लुटिराखेका छन्। अब करेक्सनमा आउनुपर्छ, अब देखाउनुपर्छ जनतालाई अति भयो, अति सर्वत्र वर्जयत, अति सर्वत्र वर्जयत छ, अति भयो, अतिले खति गर्न सुरु गरेको छ। अब करेक्सनमा एमाले र नेपाली कङ्ग्रेसले अब बार्गेनिङको ऊहरूलाई चाहिँ पन्साएर अब करेक्सनतिर जाने हो भने यो अवसर छ। र केपी शर्मा ओलीको चेतनाका द्वारहरू धेरै खुलेका छन् र अगाडिको लागि अब केही गरेर सायद मेरो लागि अन्तिम पनि हुनसक्छ यो समय, होइन? उहाँले त्यो सोचेर भोलि मैले अवसर पाउँछु कि पाउँदिनँ भनेर उहाँले गर्नु पर्यो। र उहाँको स्टार मजबुत छ। 14 महिना अझै केही समय उहाँको चाहिँ शनिको अन्त्य साढे साती छ, साढे सातीले अलिकति अपडाउनको अवस्था त गर्छ। हिजोको शपथ ग्रहणको समय असाध्यै राम्रो समयमा शपथ भएको छ। प्लानेट्सहरूको स्थिति असाध्यै उत्कृष्ट अवस्थामा हिजोको शपथ ग्रहण चाहिँ उहाँले अस्ति लिन सक्ने शपथलाई चाहिँ हिजोको 11 बजे किन उ गर्नु भने यो चाहिँ ज्योतिषीय सल्लाहको आधारमा उहाँले बल्ल यो गर्नुभएको छ। अब यो विचलन हुँदैन, यसले करेक्सन र कोर्समा जान्छ। कोर्समा गइसकेपछि अब बिस्तारै केपी ओली र शेरबहादुर दुवै नेताहरूमा म निवेदन, यी पार्टीका व्यक्तिहरूमा नि अब सुध्रिनुहोस्, वक्तव्यबाजी होइन, गाली कटाक्ष होइन, अब प्रेम र सद्भावको जन्म दिनुहोस्। भोलिको दिन मैले त शेरबहादुरजीले 5 पटक प्रधानमन्त्री हुनुभयो, 5 पटक नै उहाँले विकल्पको प्रधानमन्त्रीको अवसर पाएको हो, होइन? 5 पटक नै बिचमा भ्याकुम टाइमको चाहिँ सदुपयोग गरे मात्रै हो, होइन? अनि त्यसले गर्दाखेरि अब मैले चाहिँ 5 पटक, उहाँ 7 पटकको काउन्टिङ गरेर बस्नु भएको छ, मैले चाहिँ 5 पटकभन्दा माथि शेरबहादुरजीले प्रधानमन्त्री बन्ने अवस्थाहरू मैले चाहिँ देखाएको छैन, होइन? अनि त्यसले गर्दाखेरि अब जो बनोस् हाम्रो लागि राज्यमा सुशासन हुनु पर्यो। अनि यिनले गरेका जुन विकृति विसङ्गति र अति अत्याचार छ त्यसमा करेक्सन आउनु पर्यो, शुद्धिकरण हुनु पर्यो। एउटाले अर्कोलाई बचाउनको लागि जस्तो अपराधको कालो पर्दाले पनि ढाकिदिने र चोक्याइदिने यस्तो किसिमको चाहिँ जुन परिपाटी र प्रपञ्चहरू चलेको छ यसलाई अन्त्य गर्नु पर्यो र सुशासन, राज्यमा सुशासन र सिस्टममा जानु पर्यो, ताकि राज्यप्रति र देशको गभर्निङ सिस्टमप्रति, गभर्मेन्टप्रति नागरिक उत्तरदायी बनाउनको लागि यिनीहरू पहिला उत्तरदायी हुनु पर्यो राज्यप्रति। मैले आर्जुजीको, शेरबहादुरजीको त मैले 3-4 पटक कुण्डली अध्ययन नै गरेको छु। प्राइम टाइम टेलिभिजन लगायत विभिन्न टेलिभिजनबाट पनि मैले डिबेट गरेको छु, बोलेको छु उहाँको शेरबहादुरजीको कुण्डलीको बारेमा। आर्जुजीको मैले कुण्डली अध्ययन गरेको छैन। अनि एउटा कुरो के हो भने जबसम्म कुण्डली जेसुकै होस्, जबसम्म निजी स्वार्थ हाबी हुन्छ नि, निजी स्वार्थ र लालचले मान्छेको विवेकमा अगाडिपट्टि पर्दा लगाइदिन्छ। अनि त्यसले जब विवेकमा पर्दा लाग्यो भनेदेखि के भनेको छ भने विवेकानन्दले के भन्नुहुन्छ भन्नुहोला भनेदेखि control your thought that should not convert into your karma, control your karma that should not goes to your bhagya, and control and manage your bhagya should not convert into your prarabdha. प्रारब्ध बनिसकेपछि त भोग्नुको विकल्प छैन। अनि विचारको एकोर्डिङ कर्म गरिन्छ, कर्मले भाग्यको निर्माण गर्छ र भाग्यमा अहमता गर्न थाल्यो भने नै प्रारब्ध बिग्रिन्छ भनेर भने हो। यी सबै चिजलाई अब शुद्धिकरणतिर लगेर मैले अघि नै भनिसकेँ, अति भयो, अति भयो। अब यसरी दुनियाँले भोलि मर्दाको दिनमा पनि आर्यघाटमा धारी हात नलगाउनु। अब सुध्रिनलाई यो सबै नेपालीको हरेकको मात्रै नभएर हरेक मानवको नेपाल अब फेलियर राष्ट्रमा पुर्याइसके, फेलियर राष्ट्रमा पुर्याइसके। संसारको एउटा हिस्ट्रीमा मात्रै फेलियर कन्ट्रीको लिस्टमा टाँगिन मात्रै बाँकी छ। अब के चाहिँ बाँकी रहेर दुईटा सम्भ्रान्त विकास उन्मुख शक्तिशाली राष्ट्रको बिचमा रहेको यत्रो भूगोललाई यिनीहरूले ब्यालेन्सको कुटनीति र रणनीति बनाएर विकास गरेको भए उनीहरूको एउटा स्टेटको जति बजेट पनि यहाँ लाग्दैन थियो। दुईटालाई प्यारललमा राखेर यसको विकास गर्न सके भए 5 वर्षमा यो देश कहाँ पुग्थ्यो होला। तर यिनीहरूले तिनीहरूलाई नै खेल्ने क्रीडाको थलो बनाए, ल्याबोरेटरीको रूपमा प्रयोग गरेर आफू मात्रै बन्ने देश जाओस् भाँडमा भने यिनीहरूले त्यहाँबाट अब सुध्रिनु पर्यो हजुर। अब शरद सिंह भण्डारी लगायत यहाँले आर्जुजीको सम्बन्धको जुन उ गर्नुभएको छ, उहाँहरूको कर्मलाई उहाँहरूले निगाल्ने हो, राज्यले निगाल्ने हो होइन, अनि हेर्ने हो र मूल्याङ्कन गर्ने हो। अनि हाम्रो देशको विचारधारा एक गिलास रक्सी र एक छाक खानाको पछाडिपट्टि झोला बोकेर भोट दिइन्छ, दिइराखिन्छ भने शरद सिंह भण्डारीले पाकिस्तानबाट जितेर आयो र हजुर, होइन र? यही देशको नागरिकले भोट दिए हो नि। अनि त्यहाँ दोष के? उहाँ सत्ताभन्दा बाहिर र कुर्सीभन्दा बाहिर एक दिन पनि बाँच्न नसक्ने मान्छेको रूपमा देखिया छैन र अहिलेसम्म इतिहास त काम भएन। त्यो कुरोलाई करेक्सन कसले गर्ने? या त यो पोलिटिकल पार्टीले पनि गर्नु पर्यो मूल्याङ्कन, होइन? अनि उहाँले दिएको वाह भन्ने चिज राज्यकोलाई 17 पटक मन्त्री हुँदाखेरि एउटा कार्यकाललाई याद गर्ने, जनताले याद गर्ने एउटा कुनै इतिहास देखाउन सक्नु पर्यो नि अगाडि उभिएर, होइन?